काठमाडौँको सुकेधारा हाइटमा मर्क्युर काठमाडौँ होटल सञ्चालनमा आएको छ। युवा व्यवसायी देशबन्धु बस्नेतले 3 अर्ब रुपैयाँभन्दा बढी लगानीमा 5 तारे मर्क्युर काठमाडौँ होटल सञ्चालन गरेका हुन्। देशको उद्योग र व्यवसायको अग्रमोर्चामा रहेका बस्नेत नेपाल उद्योग वाणिज्य महासंघका कार्यकारी सदस्य हुन् भने वायु तथा यातायात समितिका अध्यक्ष हुन्। नेपालमा जाम्बियाको मानार्थ कन्सुल समेत रहेका बस्नेत एबी होल्डिङ्सका अध्यक्ष हुन्। उसो त बस्नेत इन्जिनियर समेत हुन्। उनले इन्जिनियरिङ अध्ययन गरे पनि छोटो समयमै सफल व्यवसायी बनेका छन्। बस्नेतले देशका धेरै स्थानमा होटल तथा रिसोर्ट सञ्चालन गरेर देशको आर्थिक विकासमा टेवा पुर्याएका छन् भने हजारौं युवालाई रोजगारी दिएका छन्। सुकेधारा हाइटमा 5 तारे सुविधा सम्पन्न होटलको सञ्चालन गर्नु व्यवसायी बस्नेतको अर्को सफलता हो। फ्रान्सेली ब्रान्डको पहिलो 5 तारे होटल मर्क्युर अत्याधुनिक सुविधा सम्पन्न होटल हो। मर्क्युर काठमाडौँ होटलको ग्राउन्ड फ्लोरमा इटालियन रेस्टुरेन्टसहित 3वटा फरक किचन छन्। पहिलो तलामा 400 जना अट्ने ब्याङ्क्वेट रहेको छ। ठूला सभा, सम्मेलन र विवाहका लागि उपयुक्त रहेको यस होटलमा बाहिरी क्षेत्रको सुविधा पनि रहेको छ। होटलमा सुइट सहित 4 प्रकारका रुम छन्। 11 तले रहेको यस होटलमा 104वटा विलासी कोठाहरू रहेका छन्। जसमध्ये 10औं र 11औं तलामा जिम, स्टिम, सौना लगायत फिटनेसका लागि छुट्याइएको छ। 5 तारे मर्क्युर काठमाडौँ होटलको छतमा स्विमिङ पुल सहितको बारको व्यवस्था गरिएको छ। बाट हिमालय र काठमाडौँ उपत्यकाको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। युवा व्यवसायी बस्नेतले सुकेधारा हाइटमा होटल मात्रै निर्माण गरेका छैनन्, यहाँ रहेको खाली जग्गाहरूमा पनि सजावट गरेका छन्। अध्यक्ष बस्नेतले होटल अगाडि मुख्य सडकसँगै 140 मिटर पक्की सडक पनि निर्माण गरेका छन्। यसका साथै होटल बाहिर हरियाली पार्क समेत बनाइएको छ। 6 रोपनी क्षेत्रफलमा फैलिएको मर्क्युर काठमाडौँ होटलले प्रत्यक्ष र अप्रत्यक्ष गरी 180 देखि 220 जनालाई रोजगारी दिएको छ। होटलले स्थानीय जनशक्तिका लागि रोजगारी, सिप विकास र पेसागत वृद्धि गर्ने लक्ष्य लिएको छ।